हेलो साथीहरू, welcome तपाईँहरूलाई आजको अर्को भिडियोमा। म बिराज एक्सेप्ट। अब म यहाँ दुईवटा आँप धोएर खान्छु अनि यहाँदेखि म कता कता जान्छु हेर्दै गरौँ है त। ठ्याक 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 ठ्याक, एकदम फ्रेस छ आँप चाहिँ, कुहिनु आँटेको होइन।
मजाले धुने हो पहिला, कुनै पनि फलफुल खानुभन्दा पहिले धुने राम्रोसँग, त्यस पछाडि
खाने। अब खानु त तपाईँहरूलाई मैले सिकाउनु पर्दैन होला होइन। यहाँ आधा कुहिसकेछ भाइ त, यता छिलेर साह्रै मिठो।
यति खानु लायक रहेछ।
यति धेरै खानु लागेको चाहिँ रहन्छ क्या। अब त यति वेस्ट मात्रै भयो, अलिकति मात्रै खाइ मात्रै। सुँगुर खा, सुँगुर कम्पनी, पैसा कम्पनी। अब हुन्छ डाली बोकेर टोपी ओढ्ने हो, घाँस जानु छ चिया। अब सेफ्टी पनि त लाउनु पऱ्यो होला नि लुगा। बारीमा काम गरेर जाँदा लाउने लुगाहरू यस्तै हो क्या है, न त सबै लुगा मैला टक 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 टक।
यहाँ एउटा टाँकै हराएछ।
कचिया भयो। यहाँ चाहिँ डोको छ, डोको बोक्ने लाग्ने थो। लु अब फेरि त्यो नथलो बारी हिँडेको म, अब त्यहाँ अलिकति घाँस काट्नु बाँकी छ है। के गरेको, नाच्दै अरे हो? ए म हिँडेको खेतबारी। ओए जान, के गर्नु है, अब भिडियो बनाउँदै हिँड्नु पर्यो अब। अच्छा कस्तो भयो, अप्ठ्यारो भयो त, काँधमा चाहिँ भिड्नु पऱ्यो क्या यस्तो होइन। टेम्पोले घाँस पो लानु आँटेको छ टेम्पोमा त साथीहरूले कसले। के छ त साथीहरू, अनि भन्दा भन्दै अब एक्सक्युज मी भन्नु के छ, मकै सोत्तर ढालेको छ हावाले। अनि साथीहरू अब कुरा पनि के गर्नु है, युट्युब जर्नीको अलिकति कुरा गरौँ न त। फाइनली हामी 1K सब्सक्राइबमा पुगिसकेका छौँ। अबको यात्रा भनेको 2Kमा होइन, बिस्तारै बिस्तारै। अहिले अलिकति रियलाइज गर्दाखेरि होइन, अलिकति हुन्छ नि युट्युब च्यानलको जर्नीलाई चाहिँ यसो फर्केर हेर्दाखेरि मैले केही समय ब्रेक थ्रु गरेँ, कामै गरिनँ, बिचमा भिडियो नै अपलोड गरिनँ। तर अलिकति कन्टिन्यू फेरि मैले 2023को डिसेम्बरतिरदेखि मैले कन्टिन्यू गर्नु थालेर चाहिँ अहिले 2023को सरी 24को जुनसम्म आइपुग्दाखेरि 1000 सब्सक्राइब कम्प्लिट भएको छ। तर मेरो यो छोटो समयमा चाहिँ भएको होइन, एकदमै लामो समय, 6 महिना, 1 वर्ष, 2 वर्ष नभएर 3 वर्ष मात्रै नभएर अझ 3 वर्षभन्दा माथि लाग्यो मलाई चाहिँ 1K subscribe achieve गर्नुलाई। किनभने सुरुवाती चरणमा 100-150, 200-250 सब्सक्राइब मैले छिटो पाएँ, किनभने मैले सबै साथीहरूलाई रिक्वेस्ट गरेँ सब्सक्राइब गरिदिनुको लागि। अनि त्यस पछाडि अलिकति फेरि ब्रेक थ्रु भयो, त्यहाँ पनि अलिकति काममा स्लो भयो मेरो।
म ओमनमा हुँदाखेरि च्यानल चाहिँ सुरु गरेको 2020मा, सन् 2020को सेप्टेम्बर 1मा। त्यही दिनै मैले जिमेल एकाउन्ट क्रिएट गरेँ र त्यही दिनै मैले मेरो फर्स्ट भिडियो अपलोड गरेको थिएँ। त्यति बेला चाहिँ मैले विराज राई एक्सेप्ट च्यानलको नाम नभएर do what you can better भन्ने, जे गर्न सक्छौ राम्रो गर भन्ने एउटा च्यानलको नाम राखेको थिएँ। पछिबाट मैले विराज राई एक्सेप्ट चेन्ज गरेको। सो त्यसमा अब जर्नी कसरी सुरु भयो भन्ने पनि होला होइन, अब थाहा थिएन नि त त्योभन्दा पहिला त अब अरूको च्यानलहरू हेर्दै हेर्दै हिँडिन्थ्यो। तर त्यति बेला चाहिँ अब अलिकति कहीँ न कहीँ कतैबाट मैले पनि इन्करेज पाएर च्यानल सुरु गरेर यसो भिडियोहरू अपलोड गर्न थाल्यो। अपलोड गर्न थालेपछि अब केही थोरै थोरै ग्रोथ हुँदै आयो भनौँ न होइन। नमस्कार सर, कता लाग्नु छ? यतै आउनुभएको थियो? ल, यहाँ भिडियो बनाउँदै हिँड्दै अरे। हजुर। ओहो, यहाँबाट बाटो भए पनि माथिसम्म निस्किए भए त सजिलो हुन्थ्यो। हाम्रो जितबहादुर सर हुनुहुँदो रहेछ त्यहाँ। बाई the way, अनि मान्छेले एकै दिनमा पनि 1000 सब्सक्राइब प्राप्त गर्न सक्छ होइन। त्यस्तो अब जुन नेम फेम भएको एउटा सेलिब्रिटिज भयो, अनि होइन अब एक्ट्रेस भयो, अनि नेता राजनीतिज्ञहरू, यस्तो डक्टरहरू अथवा जति पनि अलरेडी उनीहरू एउटा इस्टाब्लिस भइसकेको छ नि, उनीहरूको 1000 सब्सक्राइब त उनीहरूको एक दुई दिनमा पनि पुग्छ क्या। तर हामी भुइँ मान्छेहरू हो नि त। भुइँ मान्छेहरूको चाहिँ अब एक त फेरि कन्टेन्ट वाइज पनि, कन्टेन्टमा पनि डिपेन्ड पर्ने हो। कन्टेन्ट मेरो एकदमै भास्ट एन्ड डिफिकल्ट कन्टेन्ट हो मेरो, बिब्लिकल कन्टेन्ट, मोटिभेसनल हल्का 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 होइन। अनि के अरे ब्लगहरू पनि एकदम सिम्पल मात्रै। त्यही कारणले गर्दाखेरि फेरि I belong to Christian society, त्यस कारणले गर्दाखेरि मैले अब जेपिटी लाउने कुरा पनि भएन, जेपिटी बोल्ने कुरा पनि भएन। सो एउटा त्यो पनि भयो। त्यो सँगसँगै अब मैले बढी बिब्लिकल टिचिङहरू बोलेको कारणले गर्दाखेरि अन्य प्लस पोइन्टहरू मैले थप्नु त्यति साह्रो असहज भयो। त्यही कारणले गर्दाखेरि पहिला पहिला मैले थुप्रै मेरो च्यानलमा भएको ओमनमा हुँदाखेरिको भ्लगहरू सबै मैले डिलिट गरेको पनि थिएँ। तर पछिल्लो समय नेपालमा आए पछाडि चाहिँ अब बाइबलको वचनहरू बोलिराख्ने त्यति फुर्सद पनि नहुने, वातावरण नबन्ने। उता चाहिँ अब ड्युटीबाट आएपछि फुर्सद हुने, छुट्टीमा फुर्सद हुने, जति पनि बोल्थेँ मैले। त्यही कारणले गर्दाखेरि त्यो भयो है। अनि भिडियोको अलिकति सर्टेज पनि हुन्थ्यो। त्यही कारणले गर्दाखेरि मैले चाहिँ अराउन्ड सबै अब हाल्ने कोसिस गरिरहेको छु। यद्यपि मलाई सब्सक्राइब गरेर जोड्नु भएको चाहिँ अब हाम्रो चर्च मेम्बर हुनुहुन्छ, हाम्रो आफन्तहरू हुनुहुन्छ, वरिपरि छिमेकीका मण्डलीका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, not only Christian, हाम्रो मलाई मन चिन्नुहुने जो पनि क्या गाउँठाउँको साथीभाइहरू सबै होइन। हामी के अब जाति धर्म पार्टीले छुट्याउने हो र हामी, म त्यस्तो भावना पनि राख्दिनँ र मसँग पनि अरूले पनि त्यस्तो राख्नुहुन्न। सो हामी we are all together होइन, जे पनि गरिरहेछौँ सँगै नै गरिरहेछौँ, राम्रै गरिरहेछौँ भन्ने मलाई लाग्छ। सो जिरोबाट अब 1000 सब्सक्राइब पाउनु मेरो जस्तो कन्टेन्ट र मेरो जस्तो अलिकति होइन क्रिटिकल च्यानलले चाहिँ अब 1000 सब्सक्राइब प्राप्त गर्नु अब ठिकै लामो समयपछि एचिभ गर्नु राम्रै हो भन्नुपर्छ। अरूसँग चाहिँ अब कम्पेयर गर्नु मिलेन, अरू सेलिब्रिटिजहरूसँग जो अलरेडी इस्टाब्लिस भइसकेको हुन्छ उनीहरूसँग कम्पेयर गर्नै मिलेन। हामी भुइँ मान्छेहरूसँग हो कि होइन भाइहरू?
हो।
अनि कहाँ साइकल कुदाउँदै गरेको, रेस गर्दै गरे हो, कसले जित्ने भनेर हो?
होइन।
ए
ओ, यो त हुने नै हुँदैन।
ल, साइकल बिगार्ने भयो भाइहरूले, ठ्याङ्के ठ्याङ उठाएर काटे। ल आमामामा भयो। विराज राई एक्सेप्ट, अनि एक्सेप्ट। ल सब्सक्राइब गर्नु ल। ल यहाँ भाइहरूले अब सब्सक्राइब गर्ने हो। के भन्नु ध्रुङ ध्रुङ। कता कता हो घर भाइहरूको?
हाम्रो घर पनि हेऱ्यो त हामी।
यहीँ हो, माथि हो?
ऊ माथि।
ए यहाँ ऊ हाते ट्र्याक्टर आएछ, यहाँ खन्दै हुँदो रहेछ हाते ट्र्याक्टर। ए हाते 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 मेसिन। ए ल आज चाहिँ दुईजना भाइहरूको घर यहाँ हो? ए दाजुभाइ हो? दाजुभाइ होइन, दिदीबहिनी हो? ल के हो त? ल हाम्रो छिमेकी पछि अब यो लाइनमा छिमेकी हुने रहेछ भाइहरू। त्यही हो। अनि के भन्छ, मैले बिचमा हुन म पोहोर 2079को चैतमा निस्केको, 2023 लाग्दै गर्दाखेरि होइन, मैले 2023को मतलब 2079को चैतमा निस्केर 2080को मङ्सिर पुसमा खासै मैले भिडियो हालेको थिइनँ। कहिले काहीँ क्या फ्याट्टाफुट्टा यताउता जाँदा कहिले काहीँ फ्याट्टाफुट्टा मात्रै लगाइरहेको थियो। तर डिसेम्बरतिर 2023को डिसेम्बरतिर यानि कि 2080को चाहिँ पुसतिर चाहिँ अब हाम्रो क्रिसमसको टाइम पनि आयो एउटा त एक चाहिँ। अनि अर्को चाहिँ के भयो भने ताराजी हुनुहुन्छ नि युट्युबमा मोटिभेसनल स्पिकर डाक्टर ताराजी, उहाँको भिडियो मार्फत म केही इन्सपिरेसन भएर फेरि मैले भिडियोलाई कन्टिन्यू गर्न थालेँ होइन। सो जसै कन्टिन्यू गर्दै गएँ अनि स्ट्रगल गर्दै जाँदै गर्दाखेरि त्यहाँदेखि चाहिँ मेरो सब्सक्राइबहरू पनि अलिक ग्रोथ भएको। त्योभन्दा अगाडि चाहिँ थोरै नै थियो, मतलब अब 600 समथिङ कति थियो। अनि यो भनौँ न अब 5-6 महिनामा फेरि मैले 200-400 सब्सक्राइब एचिभ गरेँ है, त्यसो है। अनि ठिक छ, मेरोमा चाहिँ अलिक युनिक सब्सक्राइबर्सहरू नै हुनुहुन्छ, किनभने जो पिटी सब्सक्राइब गर्नुहुन्न मेरोमा अलिकति व्यवहारिक परिपक्व अनि अलिक इमान्दार बढी मान्छेहरू नै बढी जोडिनुहुन्छ मेरो च्यानलमा चाहिँ, किनभने मेरो कन्टेन्ट त्यही टाइप्सको हुन्छ, उच्छृङ्खल त्यस्तो यस्तो उस्तो केही हुँदैन, बिचक सिटक होइन, क्लिक ब्याट अब त्यस्तो केही पनि हुँदैन नि त होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरोमा हामी जे छौँ हाम्रो फ्यामिली राम्रो फ्यामिली छौँ है त, त्यति भन्न चाहन्छु साथीहरू है। म यहाँ बारी आइपुगेको छु। हो कामराङको यो दिदीहरूले पनि सबै टुप्पा सुप्पा काटिसक्नु मकै भाँचेर हामी एक दिनमै हो। म अस्तिको दिन कहिले आएको, सामसुम काटिसकेको छ नि त। अब मेरो बाँकी चाहिँ यहाँ अलिकति घाँस काट्नु छ, अनि अलिकति त्यो हरियो टुप्पा पनि लगेर जानु छ। अनि के हो अब भयो भने भरे नत्र मेबी आइतबारतिर यहाँ आली बाजो लाउनु पर्ने हुन्छ, धान रोप्नुपर्ने हुन्छ। थोरै भए पनि खेती होइन, मधेसमा अब त्यही हो, पैसा मात्रै धेरै लाग्छ, जग्गा थोरै पाइन्छ। मधेसमा पैसा के अरे पहाडमा पैसा थोरै थोरै लाग्छ, जग्गा धेरै आउँछ। अनि महत्त्व चाहिँ के भन्छ भने मधेसमा घरभन्दा अब जग्गाको भाउ महँगो हुन्छ निश्चय नै। घर त आफ्नो जत्रो बनाउनु चाहे त्यत्रो बनाउने हो, जग्गा चाहिँ अब फेरि चलेको भाउमा कसिएरै किन्नुपर्ने हुन्छ होइन, थोरै जग्गा भए पनि दाम कसिएर लाउनु पर्ने हुन्छ। अब पहाडमा चाहिँ त्यस्तो कसिएर जग्गा लाउनु, जग्गामा भाउ लाउनु पर्दैन, ठिक ठिकै होइन। बरु घरमा चाहिँ जग्गाभन्दा घरको मूल्य झन् झनै अलिक बढी पहाडतिर चाहिँ जान्छ जस्तो लाग्छ मलाई है, त्यस्तो लाग्छ। सो त्यही हो, अब युट्युब जर्नीको कुराहरू अब जोडिने नै छ हल्का। अनि आज फ्राइडे, हामी चर्चमा भरे सम्भवतः केक काट्नेछौँ। यो चाहिँ अब केक चाहिँ अब ठुलो एचिभमेन्ट, ठुलै नै सफलता भनेर त होइन, हाम्रो युथहरूको एउटा डिमान्डलाई होइन, उहाँहरूको एउटा मायालाई एप्रिसिएसन गर्नुको लागि, यसो उहाँहरूको कदरलाई ल गर्नुपर्छ है दाइ, 1K पुगेपछि जुन उहाँहरूको छ नि एउटा माया सम्मान होइन, त्यो उहाँहरूको सम्मानको लागि हामी निश्चय नै एउटा सानो केक काट्नेछौँ। या अनि या पछि इनकेस युट्युब च्यानल चाहिँ मोनिटाइजेसन भइहाल्यो भने होइन, अब वाच टाइम our चाहिने हो मलाई। वाच टाइम our मेरो पुगेको टन्नै पुगेको छ, तर के हुन्छ भने 12 महिनाभित्रको लिन माग्दो रहेछ। अब पैसा तिरेर मोनिटाइजेसन गर्ने के गर्ने, कहिलेकाहीँ फेसबुकतिर यस्तो हावादारी कुरा पनि सुन्छु, त्यस्तो त नहोला पक्कै पनि। सो मलाई वाच टाइम our पनि चाहिएको छ। सो भिडियो चाहिँ क्लिक गरिदिनु होला सबैजनाले, सकेसम्म हेरिदिनु होला होइन। अब यो मेरो प्रोफेसन त होइन, तर पनि I like to make video some होइन, समथिङ। यो मेरो प्रोफेसन चाहिँ होइन। अब प्रोफेसनको लागि अब के हुन्छ भविष्यमा थाहा छैन होइन, भविष्य कस्तो हुँदै जान्छ त्यो बताउने नै छु। अब what I'm doing like होइन, अब म फुल्ली युट्युबमा प्रोफेसनली चाहिँ लागेको छैन, यो मेरो प्यासिभ हो, एक्टिभ नभएर। एक्टिभ पनि के हो भन्ने त थाहा छैन। अब वैदेशिक रोजगारी बसिन्जेल त्यही एक्टिभ रोजगारी थियो, यो चाहिँ प्यासिभमा थियो। अब यद्यपि अब यहाँबाट मैले इन्कम्स त पाएको छैन, पाउने क्राइटेरिया नै पुरा गरेको छुइनँ, तर युट्युबले चाहिँ फाइदा उठाइराखेको छ मेरो च्यानलबाट, किनभने 100+ भ्यू आएकोहरूमा त युट्युबले एडसेन्स बजाउँछ, एडसेन्स प्ले गरिराखेको हुन्छ होइन, एडभर्टाइज। सो त्यसले उसले चाहिँ कमाइराखेको छ मेरो भिडियोजहरूबाट, किनभने मेरो पनि 100, 200, 400, 500 होइन, 1K 3Kसम्म त भ्यू छ नि त मेरो पनि कुनै कुनै भिडियोमा त जान्छ नि त, 100 कटेको भ्युजहरूमा त एडसेन्स बज्छ, युट्युबले चाहिँ कमाइराखेको छ। जस कमाओस्, उसको प्लेटफर्म हो, उसको कम्पनी हो होइन। अनि पछि अब मैले पनि क्राइटेरिया पुरा गरिहालेँ भने, यहाँहरूको माया सपोर्ट पाएँ भने निश्चय नै त्यो एक्सेस मैले पनि पाउनेछु। अनि हामी फेरि पार्टी गर्नेछौँ अनि के के गर्नेछौँ नि होइन र। यो त छँदैछ नि फ्युचरको कुरा त। ल साथीहरू, अब चाहिँ म घाँस काट्छु अनि घाँस काटिसकेपछि फेरि बाँकी कुरा गरौँला के कसो हुन्छ है त। हरियो छोडेको घाँस पनि सुकिहालेछ, के गर्नु, कति हो यो 2-3 दिन फरक पारिहाल्छ। ल हेर्नु साथीहरू, घाँस चाहिँ सुकिहालेछ हो। एक दिन कि दुई दिन नआएको होला म, हरियै छोडिराखेको सुकिहालेछ। अलिक किरा लागेको थियो कि त्यही भएर पनि हो कि। अब यो के सोरी काट्ने हो भित्ताको घाँस, त्यहाँदेखि भित्ता तास्ने हो। यो अलिअलि पनि बाख्रा सुँगुरले खान्छ नि त घाँसहरू। हुन त यो ताची धाँदा यहाँ मल पनि हुन्थ्यो हुनु चाहिँ, तर पनि अब घाँस पनि चाहिन्छ भनेर। ओ my God, finally घाँस काटिसकियो साथीहरू, गलेर हत्तु प्याद्दु भयो है। ए घाँसको भारी पनि भेला पारियो। यसरी यो भित्ता पिलिलिलिले काट्यो होइन। कुलो यहीँ छ, पानी चाहिँ छैन। अब कुलोको पानी के अरे पालो कहिले पर्छ त्यहाँबाट यहाँ धान रोप्नुपर्ने हुन्छ। अब यहाँ बाँझो आली बाँझो गर्नु बाँकी छ होइन। यो घाँस त काटियो चटक्कै चटक्कै, तल्लो डिल अस्ति काटेको, अनि अझै यो यता माथिल्लोपट्टि तल्लोपट्टि चारैतिर पूर्व पश्चिम उत्तर दक्षिण चिटिक्कै भयो। अब यो लहरा लुडी यहीँ ट्र्याक्टरले कुच्याइहाल्छ, ढोरसोर यो सबै उखालेर फ्याँक्यो भने ट्र्याक्टर भाँसिन्छ हिलोमा, त्यही भएर जोत्दाखेरि त्यही भएर चाहिँ सट्ट ढोरसोर यतिको राख्नै पर्छ। टुप्पा पनि कुहिहाल्यो, त्यही भएर वस्तुलाई खुवाइएन, त्यहीँ छोडिदिएको है। यहाँ उँधोपट्टि दिदीहरूको उहाँहरूको पनि मकै भाँचेर पनि टुप्पो काटिसक्नु भएछ। अब आली बाँझो चाहिँ गर्नु भएर हुन्छ उहाँहरूले पनि। यहाँ उता पुरै खेती छ, यहाँदेखि उता चाहिँ यहाँ त पनि खेती, अब यता त्यहाँ बाटो छ, त्यो सुकेको रुख यतापट्टि। ल साथीहरू, अब चाहिँ नि म पनि भारी बोकेर लाग्नु पर्ला। अब यही हो यहाँको काम, आली बाँझो गर्नु बाँकी रह्यो। मेरो ह्यान्ड ट्राइप चाहिँ यहाँ रहेछ, hand tripod. Oh my god, too hot, too hot भन्दा पनि आज गर्मी छ। लगातार 4-5 दिनको पानी परेपछि चाहिँ नि यहाँ आज हल्का घाम लागेको अवस्था, त्यही भएर त्यसै मौका पारेर यहाँनिर बिस्कुन सुकाउन आएको छु म। लुगा धोएर सुकाएको छु अनि बिस्कुन सुकाएको छु। ल यो बिस्कुन सुकाएको यहाँ मकै यसपालि के पुरै किरा लागेर मैले अस्ति नै भनेको थिएँ अस्तिको भिडियोमा, यसपालि लेटाङमा मधेस साइडमा मकै 20% मात्रै फल्छ भनेर। मेरो प्रेडिक्ट एकदमै फ्याक्ट भएको छ ल, मेरो भविष्यवाणी एकदम पुरो भएको छ। यति हो एक बारीको मकै अरे। अनि यहाँ धान चाहिँ यसरी चलाउनु, यसले हातले चाहिँ भ्याउँदैन नि त वरिपरि, त्यही भएर यसले चलाउनु चाहिँ पर्छ, मजा आउँछ कि। सुकाउँदा पनि यसले लाइन बस्छ सरी होइन। कता यसरी घुमाउनु त छत तातेर है, छत तातेर कस्तो तातो खुट्टा पलाउँछ नि। यसले चाहिँ बिचतिर पनि पस्नु पर्दैन नि त, यसो चलाउने। सो साथीहरू, आजको भिडियोमा चाहिँ मैले यति कुराहरू समेट्न सकेँ यहाँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you very much. Stay healthy and be strong.